लास्ट सिजन 7 मध्ये केवल एउटा मात्र खेल जितेको लुम्बिनी लायन्सले यो सिजनको सुरुवात भने जितबाट गरेको छ। आहाहा, कति ठुलो न्युज हो यो हैन लुम्बिनी लायन्सको फ्यानहरूको लागि। चितवन राइनोसलाई सहजै हराएको छ एनपिएलको आफ्नो पहिलो ओपनरमा यस सिजनको, र यो विजय सुरुवातले एउटा मोमेन्टम पनि बनाएको छ लुम्बिनी लायन्सले। All credit goes to their fabulous bowling attack अनि सुपर फिल्डिङ एफर्टको लागि। They were able to restrict Chitwan Rhinos under 150। यो ठुलो अचिभमेन्ट थियो पहिलो टस जितेर बलिङ गर्ने क्रममा चाहिँ। अझ इन्ट्रेस्टिङ त के रह्यो भन्दाखेरि फर्स्ट एडिसनमा पनि लुम्बिनी लायन्सले एउटा जित निकालेको थियो, त्यो राइनोस नै थियो जसलाई हराएको थियो, र यो सिजन पनि सुरुको खेलमै राइनोसलाई हराइसकेको छ। यसको मतलब के हो? बाँकी तपाईँ बनाउनुहोस्, त्यो मतलब बनाउने काम तपाईँको, बनाउनुहोस् कमेन्ट बक्समा। तर साथीहरू, जब कुनै खेल आफ्नो नतिजाको कारणभन्दा पनि अम्पायरिङ, त्यो पनि कन्ट्रोभर्सियल डिसिजनको कारणले ट्रेन्डमा आउँछ भनेपछि त्यसले मजा चाहिँ दिलाउँदैन। हेर्नुहोस्, फ्यानहरू जुन खेलको लागि आफ्नो एनर्जी स्पिरिट दिइरहेका हुन्छन् त्यो मजा नै हराउँछ के, चाम नै हराउँछ। जति जति सिजन अगाडि बढ्दैछ त्यस्तै कन्ट्रोभर्सियल डिसिजनहरू पनि बढ्दै गइरहेको छ। आज पनि एउटा यस्तै डिसिजनले गर्दा सायद लुम्बिनी लायन्सको यो जितलाई अलिकति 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 भए पनि खल्लो चाहिँ बनाउने हो कि। लुम्बिनीको एउटा जित देखिँदै थियो, सजिलो जित देखिँदै थियो, डोमिनेटिङ विन बन्न सक्थ्यो। अब सायद यो जितलाई क्लिनिकल भिक्ट्रीमा चाहिँ मानिने छैन, किनकि अम्पायरिङको डिसिजनमा चितवन राइनोसका फ्यानहरू सधैँ क्वेसन गरिरहनेछन्। भिक्ट्री त छ तर प्युरिटी छैन भनेर लाग्नेछ सायद उनीहरूलाई। I can feel you Chitwan Rhinos fans. हो, अब लुम्बिनी एकदमै कम्फर्टेबल पोजिसनमा थियो होला, आरामसँग खेल जित्ने पोजिसनमा थियो होला, तर पनि यस्ता किसिमको डिसिजनले पक्कै मन भने पिरोल्छ अलिकति। न्युट्रल फ्यान्सले पनि सायद यो हेरिरहँदा अचम्म लाग्नु स्वाभाविक नै ठान्छु मैले उनीहरूको लागि। सबैले रिप्ले हेरे, अम्पायरले त एङ्गल बदली बदली रिप्ले हेरे, तर पनि निर्णय भने त्यही नै आयो। तर अब मैले भने तपाईँहरूलाई एउटै कुरा भन्न सक्छु, मेबी अम्पायर वाज राइट, यही भनेर मुभ अन हुनुहोस्, यो बाहेक अरू अप्सन नै छैन होइन। हुन त रोहित पौडेल थिए नि अब अपोनेन्ट ब्याटर पनि क्याप्टेन, अब उनको विकेटले सायद चितवनलाई खेलमा फर्काउने एउटा एनर्जी त दिन सक्थ्यो, हेर्नुहोस् मोमेन्टम त दिन सक्थ्यो। के भने अब लकले पनि सायद लुम्बिनीलाई रोहितलाई नै आज फेभर गरेको भन्नुपर्छ। Cricket is a game of moments and today that moment tilted their way होइन, यही बुझ्नु पर्यो। तर कुरा त यतिमै सकिने छैन। यो अम्पायरको आजको डिसिजन पनि ठुलो डिबेटको विषय बन्ने नै छ, बनिसक्यो अलरेडी। एक दुई दिनको लागि मात्रै होइन, यो पुरा सिजनकै लागि चल्ने कुराहरू हिजोबाट भइरहेको छ। अझ मलाई दुःख त कहाँ लाग्यो भन्दा अर्जुन साउथको यो टुर्नामेन्टकै सायद one of the best lightning स्पिडको त्यो स्टम्पिङ थियो होला होइन, अब त्यो अन्तिममा मान्ने भएन। क्या एक्साइटिङ थियो यो मोमेन्ट, यस्तो गजबको रियाक्सन टाइम विकेट किपरले बारम्बार निकाल्दैनन् हजुर, आज प्रड्युस गरेका थिए उनले त्यो म्याजिकल मोमेन्ट। तर के लाग्छ अब अन्तिममा मान्ने नै नभएपछि, किनकि टिभी अम्पायर विनय झाले नै रिप्ले नै हेरेर बारम्बार हेरेर हरेक एङ्गलबाट हेरेर रोहित पौडेललाई not out दिए। त्यो एउटा फ्र्याक्सन अफ अ सेकेन्डको टाइमिङ अनि त्यो फ्रेमको एउटा एक एङ्गलको डिफ्रेन्स, त्यही त हो अब निर्णायक बन्यो होइन। अब भने ह्युमन एररको कारण धेरै डिसिजनहरू चाहिँ कन्ट्रोभर्सियल बनिरहेका छन्। हिजोसम्म ओके हामी ह्युमन एरर भनिरहेका थियौँ, तर अब धेरै नै भनिरहेका छौँ। यसको सोल्युसन खोज्नुको अरू अप्सन छैन। हेर्नुहोस्, यहाँ कसैले कसैलाई ब्लेम गर्नुपर्ने आवश्यकतै छैन होइन, यो पार्ट अफ गेम नै हो। हुन त यसलाई अलिकति सिरियसली नै लगाउँ, ध्यान दिएर चाहिँ के गर्न सकिन्छ त, सल्युसन खोजौँ। कुनै एउटा टिमलाई भनेको भइरहेको होइन। अब आज नै हेर्नुहोस्, सन्दीप जोराको जुन विकेट थियो नि निर्विजनको, मलाई लाग्छ मैले इन्टरनेसनल धेरै म्याचहरूमा देखेको छु, यदि लाइनभन्दा पछाडि छैन भने चाहिँ खुट्टा बलरको त्यसलाई नोबल दिन्छ, बलै त्यो लाइनको माथि नै किन नहोस् होइन, ल्यान्ड भएको सन्दीप जोरा आउट हुनु पर्यो। यस्तो यस्तो डिसिजनहरू भनौँ न, कहिले एउटा टिमको पक्षमा जान्छ, कहिले अर्को टिमको पक्षमा जान्छ। त्यसैले गर्दा पनि अब समयमै ध्यान दिएन भने चाहिँ एउटा न्युट्रल ब्यालेन्स बिग्रिन सक्छ कि भन्ने डर हो, लिगको अलिकति चाम नै घट्ला कि भन्ने डर हो। लुम्बिनीले त यो खेल शानदार खेल्यो, त्यो अनडिनाएबल छ। चितवनले पनि फाइट दियो, त्यो पनि रेस्पेक्टेड छ। तर कन्ट्रोभर्सियल डिसिजन्सले भने केही यस्तो नतिजाहरूलाई, यस्तो राम्रो खेललाई पनि अलिकति ओभर स्याडोमा चाहिँ पार्यो। एनपिएललाई वर्ल्डकै एउटा हामी टप एउटा लिग बनाउन खोजिरहेका छौँ, टप प्रोफेसनल लिग अझ होइन, वान अफ the. So त्यो लेभलमा पुर्याउने जिम्मेवारी भनेको खेलाडीको मात्र होइन, अर्गनाइजरको मात्र होइन, होइन, अम्पायर्स, ब्रोडकास्टिङ, फ्यान्स, मिडिया, हामी सबैको। We fans deserve better, players deserve better होइन, league deserve better, everything better and balance. अब खेलको कुरा गरौँ थोरै। टस जितेर लुम्बिनीले बलिङ गर्ने निर्णय गर्यो र टियुमा अब यो प्याटर्न नै बनिसकेको छ, किनकि चेज गर्न सहज छ भन्ने लाग्छ टिमहरूलाई। अहिलेसम्म त हेर्ने हो भने आँकडा ब्यालेन्स नै छ होइन, त्यति नै चेज गर्दा पनि हारेका छन्, त्यति फर्स्ट ब्याटिङ गर्नेहरूले पनि हारेका छन्। तर यदि टस जिति नै हालेमा भने क्याप्टेनहरू अलिकति होइन फ्लड लाइट्स मुनि हामी चेज नै गर्छौँ भन्ने एउटा डिसिजन लिन चाहिँ इच्छुक देखेका छन् अहिलेसम्म हेर्ने हो भने। नेपाली नेसनल क्रिकेट टिमका क्याप्टेन रोहितको नेतृत्वमा रहेको टिम हो लुम्बिनी लायन्स। जियोग्राफिक वाइज हेर्ने हो भने एउटा ट्रेडिसनल पावर हाउसको रूपमा हामी लुम्बिनीलाई लग्छौँ, तर गत सिजन पनि त्यति राम्रो खेल्न सकेको थिएन रेपुटेसन अनुसार। त्यसैले पनि यसपटक भने टिमलाई उत्कृष्ट प्रदर्शन गर्ने यो च्यालेन्ज नै छ, अझ प्रेसर नै छ भन्छु म चाहिँ है। र आजको सुरुवातले भने केही राम्रो मोमेन्टम पायो, केही राम्रो सन्देश होइन, एटलिस्ट फर्स्ट गेम जित्यो नि त, यो धेरै राम्रो पक्ष हुन्छ कुनै पनि टुर्नामेन्टमा हेर्नुहोस्। तर आज पनि चितवनको लागि नराम्रो, डाभिड मलानले भने निराश फेरि बनाएका छन्। उनको नाम मात्र सुनेर पनि, उनको स्ट्याटस, उनको प्रोफाइल देखेर पनि उनलाई हेर्न हौसिएका समर्थकहरू उनको आजको गोल्डन डकले फेरि अचम्मित बनेका छन्, निराश बनेका छन्। लुम्बिनीको लागि भने तारिफ केही रह्यो भने त्यो बलिङ, अझ specially Namibian fast bowler Ruben Trumpelmann र नेपालका स्पिनर, युवा स्पिनर जो उदाइरहेका छन्, शानदार स्पेल गरे उनले पनि होइन, अभिषेक गौतम। ट्रफलम्यानले चाहिँ आफ्नो लेभल सो गरेका छन् हेर्नुहोस् पहिलो खेलमा नै, किन उनी डिमान्डेड छन्, किन एसोसिएटका अहिले बेस्ट बलर मध्येका हुन् होइन, यो देखाएका छन् भने अभिषेकले पनि लास्ट सिजन जुन स्पार्क देखाएका थिए त्यो ग्लिम्सेसलाई यसपटक भने ठुलै बनाउनु पर्नेछ र पहिलो दिन नै धमाकेदार सुरुवात गरिसकेका छन्। लुम्बिनीको लागि यो दुईजना बलरहरू सिजनमा एकदम एकदम इम्पोर्टेन्ट बन्नेवाला छन्। मात्र उनीहरू दुईजना मिलेर नै पाँचजनालाई त आउट गरिसकेका थिए होइन। त्यसपछिका मिडल ओभर्समा बाँकी जति काम रहेको थियो गुलबदिन नाइब आएर गरिदिए हेर्नुहोस्। रवि बोपारा, सोहेल तनवीर जस्तो बिग विकेट्स भनौँ, अब बिग प्लेयरहरूको विकेट्स उनले नै लिएका थिए। आज पनि अझ अर्धशतक हानेर रवि बोपारा त खतरनाक बनिसकेका थिए लास्ट खेलमा चाहिँ। अब पहिला उनको लागि क्ल्याप यार, कन्सिस्टेन्सी लेभल होस् त यस्तो के कन्सिस्टेन्सी वर्ड छ नि जुन होइन, एकरूपता एकै न रवि बोपारा त्यो देखाइरहेका छन्। वाह, मजा आइरहेको छ उनलाई, ब्याक टु ब्याक होइन, कन्जिक्युटिभ हाफ सेन्चुरिज। उनलाई आउट गर्नु भनेको आजको खेलमा लुम्बिनीलाई फर्काउनु थियो र गुलबदिन नाइबले यो काम राम्रोसँग गरे। चितवनको टप अर्डर आज पुरा फेल भयो, 43मा 3 को अवस्थामा थियो एकचोटि। आज पनि पछिल्लो खेलमा चाहिँ मिडल अर्डरले नै इज्जत जोगायो, रवि बोपारा, कुशल मल्ल र सैफ अली जेब होइन। रविले धेरै राम्रो इनिङ खेलिदिए, अरू दुईजनाले ठिकठाक गरे होइन। ब्याटिङमा चाहिँ उनीहरू तिनजनाले नै राम्रो गरिरहेका छन्। अब लोवर अर्डर पनि एकदमै फ्लप नै थियो भन्नुपर्छ। सोच्नुहोस्, टोटल चाहिँ 142 रन, त्यसमा 66 रन त रविले एक्लैले मात्रै बनाइदिएका छन् भने बाँकी सबैजना मिलेर कति बनाए, 76। यसबाट हामी के बुझ्छौँ भन्दा तपाईँ एकजना रवि बोपाराको आडमा उनको भरोसामा पुरा टुर्नामेन्ट नै खेल्न चाहिँ सक्नुहुन्न, अरूले स्टेप अप गर्नुको विकल्प छैन। स्पेसली डाभिड मलान, देव खनाल, अर्जुन साउद जस्ता एक्सपिरियन्स्ड क्याम्पेनरले चाहिँ अब अलिकति स्टेप आउट गरेर टिमलाई हेल्प गर्नै पर्छ, कन्ट्रिब्युट गर्नै पर्छ। एकदमै निराशाजनक गइरहेको छ यी तिनैजनाको लागि। अब त उनीहरू यस्तो स्टेजमा छन् कि जहाँ आफूले आफ्नो वर्थलाई प्रुभ गर्नुपर्नेछ। खास उनीहरूलाई यो टिममा किन छन् र के कारणको लागि उनीहरूलाई विश्वास गरिएको छ। अनि मलाई सम्भव लाग्छ कि सायद अर्जुन साउदको पोजिसन निकै नै तल राखिएको छ जस्तो, किनकि दीपक बोहराले ओपनिङ गरिरहेका छन् होइन। पछिल्लो खेलमा दीपकले राम्रै ओपनिङ पनि गरेका थिए, सायद आज त्यस कारणले गर्दा पनि उनलाई त्यहाँ कन्टिन्यू गराए, उनलाई चेन्ज गर्नुपर्ने आवश्यकता छैन। बरु हामी अर्जुनले अझ लास्ट म्याचमा एउटा छक्का हानेर फिनिस पनि गरेका थिए, यो कम्बिनेसन ठिक छ भनेर सायद त्यस्तो गरिएको हुनुपर्छ। मलाई लाग्छ हेरौँ अझै दुई चारवटा म्याच यही कम्बिनेसनमा नै हेर्न चाहनेछ चितवन राइनोसले। आज भने चितवन राइनोसको लागि चाहिए जति रन बन्दै बनेन, चाहिए जति रन बलरलाई दिन सकेनन् ब्याटरले। एक त यसै सानो टोटल, त्यसमाथि पनि बलिङ त्यति प्रभावकारी छैन, कम्बिनेसन नमिलेको जस्तो थियो आज। हेर्नुहोस्, तिनजना पेसरमध्ये एकजना पेसर कमल सिंह होइन धेरै महँगो रहे, बाँकी दुई लेफ्ट आर्म रिजन ढकाल र सोहेल तनवीरले चाहिँ राम्रै स्पेल गरेका हुन्, उनीहरूले विकेट पनि लिए। अझ सोहेल तनवीरको लागि चाहिँ उनले गत संस्करणको जुन ताण्डव थियो नि फर्स्ट म्याचबाटै, त्यो चाहिँ यसपटक मचाउन सकेका पनि छैनन्। पहिलो सिजनको तुलनामा अलिकति ठिकठाक, आज पनि अलिकति महँगो पनि बन्यो। सो तपाईँसँग दुईजना स्पिनर मात्रै थिए टिममा, कुशल मल्ल र सैफ अली जेब होइन त, उनीहरू बाहेकको अरू एक्स्ट्रा स्पिनर कोही पनि देखिएन। अझ विकेट टेकर स्पिनर भएको भए अझ राम्रो होइन। विकेट टेकिङ बलिङ थिएन खास आज, डिफेन्सिभली जस्ट रोकौँ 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 भन्ने मात्रै थियो होइन। अझ बिचमा त दिलीप र रोहितले चाहिँ बाउन्ड्री नै हानेनन्, उनीहरूले अब सिङ्गल डबल मात्रै गरेर, किनकि त्यसले पनि पुग्थ्यो होइन। उनीहरूको स्लो इनिङ्स हुँदाहुँदै पनि प्रेसर बनेको चाहिँ मैले कतिखेर पनि देखिनँ। सबैमाथि खराब फिल्डिङले पनि अर्को तनाव दियो, अनि त्यसमाथि अम्पायरिङको डिसिजन पनि तपाईँ आफ्नो फेभरमा नरहेको ठान्नुहुनेछ। अब यति भइसक्दा अब के भन्नु सर, यति सानो टोटल लुम्बिनी लायन्सको लागि इजी नै रह्यो ब्याटिङ होइन। सन्दीप जोराले जुन प्रकारको स्टार्ट दिए, अझ आएर चाहिए जसरी आफ्नो नेचुरल अग्रेसिभ स्टाइलमा नै खेले उनले, 4 चौका प्रहार गरे 18 बलमा होइन, 150 भन्दा माथिको स्ट्राइक रेटमा ब्याटिङ गरे, एकदमै राम्रो थियो उनको। सानो टार्गेट, त्यसमा अर्ली विकेट त पायो चितवन राइनोसले, तर सुरुमा बनाएको त्यो जुन दबाब थियो डार्सी सर्टलाई आउट गरिसकेपछि त्यो दबाब पछिसम्म कायम भने राख्न सकेन। एक समय लाग्यो 51मा 2 को स्थिति हुँदा ओ अब चाहिँ खेल फस्न सक्छ कि भन्ने, तर त्यसपछि आएका दिलीपनाथ र रोहितले चाहिँ एउटा राम्रो पार्टनरसिप गरिदिए जहाँ आवश्यक थियो त्यहाँ, अनि त्यसपछि बाँकी केही पनि थिएन। बाँकी गुलबदिन नाइबले बनेको दबाब पनि आएर एकैचोटि सकाइदिए एक दुईवटा ठुलो हिटले नै। यसमाथि अब अम्पायरले पनि ल गरी खाऊ त भनेपछि अब के चाहियो र लुम्बिनीलाई होइन, राम्रै भयो उनीहरूको लागि त सबै कुराहरू। सो चितवन राइनोस आज आफूलाई अलिकति अनलकी ठाक्नेछ, तर सबैभन्दा ठुलो कहीँ दोष लिनु छ भने त्यो ब्याटिङबाट लिँदा हुन्छ। चितवन राइनोसले चाहिँ ब्याटिङमा त्यति धेरै रन नै बनेको थियो, हेर्नुहोस् तपाईँ जे भने पनि होइन, त्यो एक दुईवटा डिसिजन यताउता हुनु त्यो ठिक छ, तर ब्याटिङबाट रन पनि बनेकै थिएन। कि त सुदूरपश्चिमले हिजो जस्तो गरेको थियो बलिङ त्यसरी नै डिफेन्ड गर्नु पर्यो टोटललाई होइन। तर पनि चितवन राइनोस आफ्नो दोस्रो खेलमा एउटा हार एउटा जित, लुम्बिनीले राम्रो सुरुवात गर्यो। अनि नयाँ जसले जुन टिमले खेलिरहेका छन् अलरेडी होइन, त्यो टिमहरूलाई गाह्रो भइरहेको छ यार नयाँ आउने टिमहरूलाई जित्न।
हिजो पनि देख्यौँ भनौँ न, सुदूरपश्चिम अब काठमाडौँ जो खेलिसकेको थियो अलरेडी होइन, तर सुदूरपश्चिमले स्वाहा बनाइदियो। आज पनि त्यस्तै प्रकारको रिजल्ट आयो। यो रिभेन्ज लिग पनि भइरहेको छ, पुरानो जतिले हारेको थिए सब बदलाहरू लिइरहेका छन्, तर आजै आएर यो पनि तोडिएको छ फेरि होइन, चितवनले बदला लिन सकेन लुम्बिनीसँग। सो यो रहेको थियो म्याच रिभ्यू। के लाग्छ तपाईँलाई, तपाईँको धारणा के छ त्यो पनि मलाई भन्न नबिर्सिनु। यसलाई आजको डिसिजन्सहरू, आज चितवनको गल्ती के हो, लुम्बिनीको के कस्तो लाग्यो तपाईँलाई, कतिको भरोसा गर्न सकिन्छ यो टिमलाई, त्यो पनि तपाईँको धारणा let me know in the comment box है त गाइज। म त भने तपाईँहरूसँग अर्को भिडियोमा भेट्नेछु। Thank you so much, good night.